नमस्कार दर्शकवृन्द, म ब्रह्मानन्द ठाकुर, हाम्रो बीएन ठाकुर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको विषय तपाई माझ हामी केही अलग विषय पस्कन गइरहेका छौँ। योभन्दा अगाडि पनि तपाईलाई हामीले धेरै किसिमका इन्फर्मेटिभ भिडियोहरू दिएर देखाएर जानकारी गराएका छौँ, सुसूचित गराएका छौँ। तर आज हाम्रो विषय केही पृथक रहेको छ। अहिले म तपाई देखिरहनु भएको छ मेरो पृष्ठभूमिमा, म अहिले सप्तरीमा छु र सप्तरीको यो तपाईले देखिरहनु भएको यो जुन राजमार्ग देखिरहनु भएको छ, यो मेची महाकाली जोड्ने नेपालको प्रमुख मुटु मानिने हाम्रो पुरै देशलाई जोड्ने एउटै मुख्य राजमार्ग भनेको महेन्द्र राजमार्ग हो र हाल महेन्द्र राजमार्गलाई महेन्द्र लोकमार्ग पनि भन्ने गरिएको छ र त्यही अन्तर्गत म सप्तरीमा आज आएको छु र किन आएको छु, के आज म देखाउन गइरहेको छु, त्यो तपाईलाई म बिस्तारै बताउन गइरहेको छु। त्योभन्दा अगाडि म तपाईहरूलाई केही कुरा बताउन चाहन्छु। तपाईहरूको सहयोग र मायाले हाम्रो युट्युब च्यानल 16,000 सब्सक्राइबर पार गरिसकेको छ र आगामी दिनमा पनि तपाईहरूले यसलाई अझ यसै गरी माया दिनुहुन्छ भन्ने आशा राखेको छु। र साथै म तपाईहरूलाई के भन्न चाहन्छु भने तपाईहरू यस हाम्रो च्यानलबाट इन्फर्मेटिभ भिडियो मात्रै नभएर तपाईहरूले आफ्नो कुनै सफ्टवेयर सम्बन्धी ट्युटोरियल भिडियो पनि हेर्न सक्नुहुनेछ र यसमा तपाईले मनोरञ्जनका भिडियो पनि हेर्न सक्नुहुनेछ र यसमा तपाईले स्वास्थ्य सम्बन्धी हेल्थ टिप्स पनि हेर्न सक्नुहुनेछ र तपाई न्युजका कुरा विषयवस्तु पनि हेर्न सक्नुहुनेछ भन्ने तपाईलाई म जानकारी गराउन चाहे। र अब यसपछि म तपाईलाई यो बताउन गइरहेको छु कि म यो राजमार्गमा यहाँ किन उभिएको छु। किनभने तपाईलाई यो म बताइदिउँ कि तपाईहरू जुन युज गर्नुहुन्छ बाटो महेन्द्र राजमार्ग वा भनौँ महेन्द्र लोकमार्ग मेचीदेखि महाकालीसम्म जानु पर्दाखेरि तपाईले प्रमुख युज गर्नु भनेको, तपाईले प्रमुख प्रयोग गर्नु भनेको बाटो यही हो। र यो बाटो प्रयोग गर्दाखेरि पहिलो बाटो कस्तो थियो र अहिले कस्तो थियो त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। पहिलोको बाटो दर्शकवृन्द एकदम राम्रो थियो र हामी छिटो 70, 80, 90, 100 को स्पिडमा पनि गाडी कुदाउन सक्थ्यौँ, तर अहिले त्यो अवस्था रहेन। अहिले के भएको छ भने अहिले गाडीको चाप धेरै भएको छ र बाटो पनि बिग्रिएको छ ठाउँ ठाउँमा। त्यस कारणले गर्दाखेरि यस लोकमार्गमा गाडीहरू चल्न समस्या भइरहेको छ, गाडीको चाप भइदिएको छ र त्यसमा तपाईँ 40-50 देखि स्पिड धेरै कुदाउन सक्नुहुन्न। यसकारण पनि अब यसको विकल्पमा के त हुन त मेचीदेखि महाकाली जोड्नका लागि अरू पनि दुईटा बाटोहरू छन्, तर ती बाटोहरू अहिले पूर्ण रूपमा तयार भइसकेका छैनन्। एउटा भित्री मधेसबाट तपाईँ यहाँबाट देख्न सक्नुहुनेछ दक्षिणतर्फको बाटो जुन भित्री मधेसबाट हुलाकी राजमार्गको नामले, हुलाकी सडकको नामले जुन परिचित छ त्यो बाटो बन्दै गरेको छ। तर त्यस बाटोमा पनि कति ठाउँमा पुरै पक्की भइसकेको छैन भने कति ठाउँमा ती बाटाहरूमा पुल समेत बनिसकेको छैन। यस अवस्थामा त्यो बाटो पनि पूर्ण छैन। र अर्को तपाईँले भन्नुपर्दाखेरि पहाडबाट एउटा बाटो बनाइएको छ मेचीदेखि महाकाली जोड्ने अभिप्रायले, तर त्यो बाटो पनि अहिले पूर्ण रूपमा बनिसकेको छैन। त्यो बाटो बनाउनुको मुख्य उद्देश्य पनि यही थियो कि 2072 सालमा जुन मधेस आन्दोलनका नाकाबन्दी गरिएको थियो, नाकाबन्दी समयमा पहाड हिमालमा धेरै समस्या भएको थियो। त्यसकारण त्यस बेला चाहिँ यो बाटो बनाउन धेरै आवश्यक ठानियो र पहाडतर्फबाट पनि एउटा मेचीदेखि महाकालीसम्म जोड्ने एउटा अभियान नै चलाइयो र त्यो बाटो बन्दै गरेको छ, तर त्यो बाटो पनि पूर्ण भइसकेको छैन। त हामीले अब मेचीदेखि महाकाली जानुपर्ने हो भने तपाईँ कुन बाटो युज गर्नुहुन्छ? अवश्य यही बाटो युज गर्नुहुन्छ होला तपाईँ, जुन बाटोमा म अहिले उभिएको छु। अब यो बाटोलाई अब यो साँगुरो भयो, यो बाटो अब गाडीको चाप थेग्नै नसक्ने भएको छ, त्यसकारण बाटोलाई अलिकति फराकिलो गर्नुपर्ने भयो र यस अनुसार अब नेपाल सरकारले यो बाटोलाई 2 लेन थियो पहिले, दुईटा गाडी आउने जाने मिल्ने थियो भने अब यसलाई 4 लेन बनाउन गइरहेको छ। हजुर, तपाईँले सही कुरो सुन्नुभयो। यो कुरा सुनेर केही अचम्म लाग्न सक्छ, धेरैलाई थाहा नहुन पनि सक्छ, त्यसैले म तपाईँहरूलाई जानकारी गराउन चाहेँ। अब यो लोकमार्ग तपाईँले मेची महाकाली जोड्ने, पूर्वमा मेचीको काकडभिट्टादेखि पश्चिममा महाकालीसम्म जोड्ने यो बाटोमा अब तपाईँले 4 लेनको सडक पाउनुहुन्छ, जसमा गाडीको चाप अब कम पनि हुनेछ र बाटो राम्रो पनि हुनेछ, सुधार पनि हुनेछ। तर आशा गरौँ कि यो बाटो छिटो बनोस्, किनभने हामी सप्तरी आइपुग्दा हामीले के देख्यौँ भने यहाँ सप्तरीमा जुन 4 लेन बनाउने अभियानले एउटा कार्यक्रम थाल्ने गरेको छ, त्यो कार्यक्रम अलि सुस्त गतिमा चलेको देखियो। त्यस कारणले पनि हामीले छायाङ्कन गरेनौँ, किनभने साना साना पुलहरू र साइड साइडमा मात्रै अलिकति जग्गा चाहिँ मा काम भइरहेको मैले देखेँ। त्यही भएर मैले यो दृश्य त्यति छायाङ्कन गर्न उचित ठानिनँ। र जहाँ राम्रोसँग काम भइरहेको छ त्यो सिराहाको क्षेत्रमा भइरहेको छ र सिराहा पनि हामी जाँदैछौँ। त्यहाँ लगेर तपाईँलाई हामी अन the way बाटोमा हाइवेमा तपाईँलाई हामी सबै तपाईँलाई छायाङ्कन गरेर देखाउँदैछौँ कि कहाँ कसरी काम हुँदैछ। र यसमा चाहिँ अहिले भन्नुपर्दा तीन चरणको काम भइरहेको छ। फर्स्ट चरणमा पहिले तपाईँको सानो सानो पुलहरू, जुन पुलको चौडाइ भनौँ 5 फिटदेखि 8 फिट 10 फिटसम्म मात्रै चौडा पुल छ, त्यो पुलहरूको निर्माण पहिलो चरणमा भइरहेको छ भने अर्को चरणमा तपाईँको बाटोको दुवै साइडमा जग्गा लिने काम भइरहेको छ। दुवै ठाउँमा डोजरले चाहिँ माटो काटेर सम्याउने काम गरिरहेको छ र तेस्रो चाहिँ माटो पुर्ने पनि काम भइरहेको छ। तीन चरणको तीनवटा काम यहाँ मैले देख्न पाएँ र तपाईँहरूलाई पनि यो भिडियोमा देखाउन गइरहेको छु। तपाईँ पनि हेर्नुहोस् अनि तपाईँहरू प्रतिक्रिया दिनुहोला, कमेन्ट दिनुहोला तपाईँलाई यो भिडियो कस्तो लाग्यो र तपाईँहरूले यसबाट तपाईँलाई कति उत्साहित हुनुभयो र कति राम्रो लाग्यो तपाईँले यो फोर लेन बनाउँदाखेरि, पछि भविष्यमा के होला। हुन त मेरो एउटा पर्सनली सुझाव हो, यसलाई फोर लेन मात्रै होइन, यो नेपालको मुटु नै भनौँ, नेपालको मेन हाइवे भनौँ। त्यसकारण यसलाई फोर लेन मात्रै होइन, सकिन्छ भने 6 लेन र 8 लेन बनाउनु पर्थ्यो, तर त्यति नेपाल सरकारले ध्यान दिन सकेको छैन। फोर लेन त बनाइन्छ, तर 10-15 वर्षपछि फेरि जस्ताको त्यस्तै अवस्था नहोला भन्न सकिन्न। तैपनि हामी तपाईँलाई आजको यस भिडियोमा धेरै कुरा भयो, अब त्यति कुरा नगरी हामी तपाईँलाई लैजान चाहन्छौँ भिडियोतर्फ। आउँ भिडियो हेरौँ।